फर्स्ट टाइम क्राउडमा जाँदा चाहिँ म एकछिन आत्तिएको थिएँ होइन, दाइ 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 भनेर म भाग्न पनि लागिसकेको थिएँ। When everyone was trying to get photos हुन्छ नि, पुलिङ एन्ड स्टफ, यस्तो हेर्दा त आम्मामा कतिको माया रहेछ उहाँहरूको बिच होइन। एकजना त हात पनि नछोड्ने, यहाँ तान्नुहुन्छ उहाँ तान्नुहुन्छ, अनि मलाई चाहिँ डर पनि लागिसकेको थियो कि।
एक्ट्रेस पक्का होइन त, दायाँ बायाँ त हुँदैन नि, के के हो?
अब ऊ त डेफिनेटली आफ्नो छँदैछ होइन, तर
मलाई एकदमै I'm very excited हुन्छ नि, कहिले अर्को मुभी गर्न पाउँ जस्तो फिल त भइसक्यो। मनमा ढुङ्गा राखेर अगाडि बढ्दैछु। नो, It's more like ममा अब म हो भने त म त यो होइन नि त, म त यहाँभित्रको एउटा सोल हो नि त होइन।
मजा आउने।
त्यही भएर यो body can be different things कि त्यो चाहिँ रमाइलो।
के भन्छ अब बुझेन रे।
अब I'm just going to enjoy गर्ने हो भइराजेलसम्म होइन, त्यसपछि उता पनि अर्कै लाइफ छ, त्यो पनि इन्जोय गर्ने हो, अनि यो पनि इन्जोय गर्ने हो एकदम।
अनि फेरि यहाँ आउने हो, फेरि अर्को क्यारेक्टर, अर्को सेट इन्जोय। केसी ज्वाइँ सुहाना र अनमोलको बिहे, like there are so many के यति धेरै धेरै कुरा थियो। यस बारेमा चाहिँ केही भन्नु छ नि?
सबै मिडियाहरूले बनाइदिनु भएको ज्वाइँ हो होइन। इफ अब दुईजनालाई मन परेछ भने होइन, समयको कुरा हो। त्यो टाइममा अब मेरो लागि त केही त्यस्तो बाधा अर्चन हुने छैन, ह्याप्पी नै हुन्छु होइन। किन अनमोल पनि कुल सोझो होइन, सिधा सादा भोला भाला केटा छ होइन, राम्रो छ।
झगडा के बारेमा हुन्छ?
झगडा भन्दाखेरि पनि
झगडा कुचु कुचु झगडा चाहिँ परिरहन्छ दुईजनाको जस्तो फिल भइरहेछ कि मलाई, कोदी चाहिने नचाहिने कुरामा क्या, त्यो पनि फेरि।
त्यस्तो त हिज लाइक अ फ्यामिली होइन, फ्यामिली अनुसारै बुझ्छ पनि अनि सम्झाउँछ पनि, त्यही भएर पनि होला त्यो एउटा अर्कै खालको क्लोजनेस छ। जुन चाहिँ पापाले मम्मीलाई सधैँ गाइरहने, which I don't know कुन चाहिँ सङ हो, कुन सङ हो,
त्यो नजर के सामने भन्ने हिन्दी गीत थियो एउटा होइन, सेलिब्रेटी क्रस रे।
मलाई अर्कै नाम सुहानाको
अनमोल नै होला, सजिलो के
हुन्छ। अरूहरूको अगाडि चाहिँ रियली स्टप हो, एकदमै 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 चिना छ भने ममलाई पर्सनली थाहा हुन्छ।
सोझो छ अरे। पापा त नाच्दिन्न त्यसरी, पापा त नाच्
पापा यसरी नाचिन्छ।
गर्छु है।
ड्यान ट्यान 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 ट्यान।
ओइ नक्कली माल।
एउटा औँला यता देखाएँ, चारवटा औँला आफूलाई देखाइरहन्छ।
Sabasta Entertainment. Let's talk.
मलाई लाग्दैन मैले इन्ट्रोड्युस गर्नु जरुरी छ यो पोइन्टमा। ए मेरो हजुर तिनको सफलता पश्चात इभन बिफोर पनि ग्लो त उति नै थियो, अब झन् बढी खुसी पक्कै पनि चाहेको छ। आमा छोरी, the famous आमा छोरी डुओ हामीसँग हुनुहुन्छ, झरना थापा अनि सुहाना Thapa. Welcome to the show.
Thank you Hare Krishna.
Thank you, नमस्ते।
झरना दिबाट स्टार्ट गर्न चाहे, कस्तो आनन्द ढुक्क एकदम चङ्गा भइरहेछ दि।
हजुर हजुर, जे होस् अब चाहिँ अब नेक्स्ट प्रोजेक्टको तयारीमा लाग्न पाइयो होइन, किनकि ए मेरो हजुर 3 सक्सेस भयो होइन, सबैजनाको साथ सपोर्ट पाएँ, आशीर्वाद पाएँ र आज अब दोस्रो हप्ता पार हुने लाग्दा जेलसम्म पनि हाउसफुल गइरहेछ मुभी होइन। यो जस्तो खुसीको पल मेरो लागि के होला र, त्यसमाथि छोरीको सक्सेस, छोरीको प्रशंसा त्यो पनि छ होइन। सो यो टाइममा भन्नुपर्दाखेरि आफूलाई एकदमै ब्लेसिङ फिल गरिरहेको छु।
सुहाना, कस्तो हुँदो रहेछ त्यो माहौल पुरा अडियन्सको बिचमा पुग्दा? इभन मैले फोटोज पनि देखिरहेको थिएँ, कोही बोकी पनि रहनु भएको थियो, त्यो कस्तो थियो त्यो माहौल?
हजुर हजुर, म पर्सनली चाहिँ क्राउडमा धेरै एकदमै फोबिया हुने खालको मान्छे हो होइन। त्यही भएर फर्स्ट टाइम क्राउडमा जाँदा चाहिँ म एकछिन आत्तिएको थिएँ होइन, दाइ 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 भनेर म भाग्न पनि लागिसकेको थिएँ। तर दाइहरूले बोक्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ केही फिल भएन। तर I think it was यो स्याटरडे होला, हामी चाहिँ we were like होइन ठिकै छ क्राउड होइन, हामी हिँडौँ यसपालि भनेर हिँड्दाखेरि चाहिँ when everyone was trying to get photos हुन्छ नि, पुलिङ एन्ड स्टफ, यस्तो हेर्दा त आम्मामा कतिको माया रहेछ उहाँहरूको बिच होइन। एकजना त हात पनि नछोड्ने, यहाँ तान्नुहुन्छ उहाँ तान्नुहुन्छ, अनि मलाई चाहिँ डर पनि लागिसकेको थियो कि लाइक दाइ बोक्नुहोस् भनेर उहाँले बोकिदिनु पनि भयो है। तर it's like I think एउटा एक्टर त्यो आउने भनेको it's actor भएपछि त्यो लाइफस्टाइल त फलोअप नै हुन्छ। तर एउटा कुरा चाहिँ के मन पऱ्यो भने चाहिँ सबैजनालाई एकदमै इन्टरटेन भयो कि ए मेरो हजुर थ्रीले गर्दा जस्तो लाग्यो अहिले यो पोइन्टमा आउनसम्म पुग्दाखेरि चाहिँ।
आफूलाई अब ठुलो पर्दामा भनौँ न, त्यो फिल्म स्टार्ट भइसकेपछि मेबी अडियन्सको बिचमा बसेर त्यो हेर्दाखेरि आफ्नो फर्स्ट सिन आउँदाखेरि त्यो हुटिङ, त्यो क्ल्याप जुन आएको थियो, त्यो बेलामा चाहिँ के कस्तो महसुस भइरहेको थियो?
हजुर, त्यो बेला चाहिँ मलाई त खासै म त I feel like I like the motto of Hajmola, जे आउँछ मजाले पचाउँछ होइन, म हजमोला। त्यही भएर जस्तो माया दिनुभयो, एउटा काम रेकगनाइज गरिदिनु भयो, त्यसले चाहिँ बरु मलाई मोटिभेट गरेको छ होइन, to work more hard for the.
Okay, अब नेक्स्ट प्रोजेक्टको कुरा भइसकेको छ, अब यसमा एड गरिहाल्छु। अब होम प्रोडक्सन होइन, ड्याड प्रड्युसर, मम डिरेक्टर, छोरी एक्ट्रेस भइसक्नु भएको छ। अब यस्तो भनेर अर्को मुभीको माइन्डमा यताउता कुरा आउन थालिसक्यो दि?
हजुर, अब अहिले त हुन त मैले अब यो नै गर्छु भनेर त्यसरी त सोचेको छैन। जे होस् अब चाहिँ नेक्स्ट प्रोजेक्ट अब मैले गर्नुपर्छ भनेर एउटा जोस जागर हुन्छ नि, शक्ति के, त्यो चाहिँ ममा आएको छ होइन। किनकि मेरो हजुर 3लाई चाहिँ सबैले सपोर्ट गर्नुभयो, सक्सेस भयो नि त। यदि if success नपाएको भए, नचलेको भए, त्यो साथ, त्यो सपोर्ट, त्यो माया नपाएको भए त म चाहिँ के भन्छ सेलाउँछ नि मान्छे, सेलाएको ललाङ लुलुङ हुन्छ नि, त्यो पानी नहालेको बिरुवा के अरे मर्न हजुर मुर्झाएको जस्तो त्यो टाइपको हुन्थ्यो होला होइन।
मुर्जाको जस्तो।
सो अब नेक्स्ट प्रोजेक्ट गर्नुपर्छ भनेर त्यो उत्साह चाहिँ ममा आइसकेको छ। सो कहिले गरौँ, कसरी गरौँ, अझै राम्रो मुभी बनाउनुपर्छ होइन, अझै राम्रो राम्रो एक्टरहरू ल्याउनुपर्छ, त्यो चाहिँ सोचमा म चाहिँ पुगिसकेको छु।
एक्ट्रेस पक्का होइन त, दायाँ बायाँ त हुँदैन नि, के के हो?
अब ऊ त डेफिनेटली आफ्नो छँदैछ होइन, तर पनि अब के गरे इनकेस उसको पढाइले गर्दाखेरि होइन मिलेन, त्यस्तो इनकेस भयो भने चाहिँ दायाँ बायाँ हुनसक्छ।
ओहो, अब पढाइ पनि छ होइन, त्यो पुरा गर्न जानु छ, तान्या छैन यहाँ यताकै मायाले, यो लाइमलाइटले नै
एकदम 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 मलाई एकदमै I'm very excited हुन्छ नि, कहिले अर्को मुभी गर्न पाउँ जस्तो फिल त भइसक्यो। But then at the end of the day education भने is very important अहिलेको हाम्रो what call जेनेरेसनमा। त्यही भएर दुवैलाई ब्यालेन्स गर्न जरुरी छ जस्तो लाग्छ। That's why मनलाई मनमा ढुङ्गा राखेर अगाडि बढ्दैछु।
प्लेन चढ्दैछु होइन। अरू ब्यानरबाट अफर आयो भने वा राम्रो प्रोजेक्टहरू केही आयो भने त्यतिखेर चाहिँ के हुन्छ विचार?
गर्ने, why not होइन,
हो, गर्नुपर्छ, तर अब इनकेस त्यो पढाइ चाहिँ सकोस् भन्ने छ होइन। अब बिचमा पढाइलाई पज राखेर आउन मिल्यो भने मात्रै हो होइन, नत्र भने चाहिँ सायद
मिल्छ मिल्छ।
अहिले पुरा फिल्मी लागिसक्यो, अब पुरा फिल्मी किराले टोकेपछि छोड्दैन भन्थ्यो नसा होइन, त्यही हुन थाल्छ कि अब।
त्यही त, अडियन्सको मायाको नसा पुरा चढिरहेको छ होइन।
त्यो भन्दाखेरि पनि मलाई चाहिँ त्यो सेटको नसा चाहिँ मेरो लागि पर्सनली चाहिँ मलाई त्यो सेटमा हुनु र त्यो टाइम पिरियड जुनसम्म त्यो जुन चाहिँ लाग्छ नि मेकिङमा, त्यो चाहिँ एकदमै मन परेको, किनभने you can be that character and त्यो क्यारेक्टर you know त्यसको सर्टन टाइम पिरियड छ भनेर त्यो फुल्ली बन्न मिल्दो रहेछ कि, त्यही भएर मलाई त्यो चाहिँ एकदम मन पऱ्यो। वियर्ड।
सबभन्दा रमाइलो लागेको पार्ट चाहिँ के थियो? लाइक सेट केही भनौँ वा सुट के डिफ्रेन्ट डिफ्रेन्ट पोर्सन, रमाइलो चाहिँ कुन कुरामा लागेको थियो? मेबी चिप्लेको सुटमा कस्तो लागेको थियो?
सबै रमाइलो नै थियो। चिट डेको सुटमा पनि रमाइलो थियो, though it started with little bit of crying होइन, रमाइलो नै थियो। तर सबसे रमाइलो ओभरअल भन्नुपर्दाखेरि चाहिँ लाइक I said, त्यो जुन चाहिँ एउटा क्यारेक्टर अरू नै बन्न पाइन्छ नि, अनि मलाई चाहिँ के फिल भएको भने 7 billion people in the world, कति धेरै क्यारेक्टर्स हुन्छ होइन, इमेजिन सबै क्यारेक्टर्स हुन पायो भने त्यो चाहिँ एकदमै रमाइलो लाग्यो। किनभने if you see it the other way होइन, हामी चाहिँ सबै it's like I am this body but this body can be different people भन्ने जस्तै फिल भइरहेछ।
छोरीले कुरा गर्दाखेरि, छोरीको इन्टरभ्यू हेर्दाखेरि सुनिरहँ जस्तो लाग्छ झरना दी, कताबाट बोल्न आएछ उसलाई यति धेरै कुरा भन्ने जस्तो लाग्छ कि लाग्दैन?
हो, हजुर सही हो। उसले चाहिँ एकदमै त्यो कुरालाई चाहिँ अर्कै तरिकाले बुझिरहेको हुन्छ होइन। अब के भन्छ यसलाई, के भन्न लाग्यो भने हुन्छ, तर कस्तो राम्रो बुझिया हुँदो रहेछ होइन। उसले भन्यो नि जुन चाहिँ अब धेरै क्यारेक्टरहरू निभाउन पाइन्छ होइन, जुन कुरा म हो तर मैले चाहिँ म आफू नबनेर चाहिँ अर्को क्यारेक्टरलाई चाहिँ मैले चाहिँ लिनु पऱ्यो र त्यो क्यारेक्टरमा भिजेर चाहिँ एक्ट गरिरहनु पऱ्यो, त्यो नै मजा भने।
नो, it's more like ममा अब म हो भने त म त यो होइन नि त, म त यहाँभित्रको एउटा सोल हो नि त होइन, त्यही भएर यो body can be different things के, त्यो चाहिँ रमाइलो।
के भन्छ अब बुझेन रे, कहाँ कहाँ के भन्न थाल्यो अब।
तर मैले बुझेँ,
हजुरले बुझ्यो। It is very complicated, तर it's very fun भन्दा it's so क्रिएटिभ लाग्छ कि मलाई, किनभने you can be so many people around the world होइन, यही यो बडी यो हुन्छ थाहा छैन, तर बट you can test हरेक क्यारेक्टर कस्तो हुन्छ, त्यो चाहिँ इन्ट्रेस्टिङ हो जस्तो लाग्छ।
just it's fun होइन, रमाइलो पनि कुरा हो नि।
कस्तो वियर्ड छ नि क्या।
अब र अर्को रमाइलो कुरा गरौँ, फ्यान मोमेन्ट, लाइक अब त्यहाँ क्राउडमा त भयो, त्योभन्दा बाहेक होइन, अब पहिला सायदै कसले चिन्नुहुन्थ्यो होला होइन, कि दिदीसँगै हिँड्यो भने ए अब त्यसपछि कहीँ कतै देख्दा ए झरना थापाको छोरी भन्ने हिसाबले हुन्थ्यो।
हजुर हजुर, हो, हजुर हजुर
अब त हिरोइन होइन, ए मेरो हजुर 3 को हिरोइन हिरोइन भन्ने खालको त्यो चाहिँ कतिको फिल भइरहेको छ अब हिँड्दाखेरि केही गर्दाखेरि?
हजुर हजुर, एकदमै एकदमै। यो त मम्मीले भन्नुपर्छ।
भन्छु न, कुन चाहिँ कुरा भन्नुपर्छ?
मम्मीले मलाई कस्तो it's very obvious कि अब एकचोटि बिग स्क्रिनमा आएपछि सबैजनाकोबाट नोटिस त हुन्छ नै, तर I never हुन्छ नि, I never had that hope कि यति छिटै नोटिस हुन्छ भनेर। रिसेन्टली पनि अब मलाई चाहिँ अब पहिल्यैदेखिको बानी यत्तिकै अब वहीँसम्म जानुपर्छ नि हिँडेर जाऊँ भन्ने बानी होइन, so I would be like के हुन्छ र, तर धेरै डिफ्रेन्ट भइसकेको रहेछ त्यो हिजोकै कुरा मात्रै पनि हो।
अघिको कुरामा पनि अघि त्यहाँ ड्रप गर्नुभयो गाडीबाट, अनि त्यहाँबाट यता यति बाटो क्रस गरुन्जेलसम्म त्यहाँ चाहिँ भाइ बहिनीहरू हुनुहुँदो रहेछ होइन, साना चोबा सुहाना भनेर, अनि फोटो पनि खिच्नु भएको थियो होइन। सो एकदम चिन्दो रहेछ।
एकदमै डिफ्रेन्ट लाग्दो रहेछ, किनभने अब I didn't know त्यो मान्छेहरूमा नोटिस हुन थाल्छ, बट I never knew कि यत्तिकै बाटोमा हिँड्दा नि they can हुन्छ नि डिस्टिङ्ग्विस गर्न सक्छ ऊ यही हो भनेर, त्यो चाहिँ अचम्म लागेको थियो।
अब युएस गइसकेपछि यो कुरा मिस हुन्छ?
त्यस्तो मिस त हुँदैन, किनभने यस्तो मिस हुन थाल्यो भने त it's like हुन्छ नि I'm stuck to the attachment of something, attachment to the fame हुन्छ। त्यही भएर I'm just going to enjoy गर्ने हो भइराजेलसम्म होइन, त्यसपछि उता पनि अर्कै लाइफ छ, त्यो पनि इन्जोय गर्ने हो, अनि यो पनि इन्जोय गर्ने हो।
अनि फेरि यहाँ आउने हो, फेरि अर्को क्यारेक्टर, अर्को सेट इन्जोय गर्न।
एकदमै एकदमै।
अब ए मेरो हजुर 3 को चर्चा गर्दाखेरि हामीले अनमोल केसीको चर्चा नगरिकन बस्न सक्नु। झरना दिदीलाई यो क्वेसन चाहिँ एकदम धेरै टाइटल लाग्यो कि अनमोल केसी ज्वाइँ, सुहाना र अनमोलको बिहे, like there are so many के यति धेरै धेरै कुरा थियो। यस बारेमा चाहिँ केही भन्नु छ नि?
सबै मिडियाहरूले बनाइदिनु भएको ज्वाइँ हो होइन, आफू आफै ज्वाइँ छोरी बनाइदिनु भएको छ, आफू आफै राधा र कृष्णको जोडी नाम दिनुभएको छ। अनि हजुर अर्को के अनमोलको अ ए र एमसिएसयु के एस एसयु
आहाना।
त्यो चाहिँ
असु आहा के समथिङ यस्तो कतिवटा नामहरू दिइरहनु भएको छ होइन।
आहाना, त्यस्तै के थियो।
सो यो सबै उहाँहरूको माया हो होइन, जुन मायाले गर्दाखेरि चाहिँ दुईजनालाई चाहिँ अब के के नामले चाहिँ पुकारिरहनु भएको छ, भनिरहनु भएको छ होइन, खुसी नै लागिरहेछ। तर अब पर्सनली भन्नुपर्दाखेरि चाहिँ मैले त्यस्तो हिसाबले सोचेको छैन होइन, ज्वाइँ छोरी भनेर पुरा त्यो ज्वाइँ नै टाइपले त सोचेको छैन। अब भविष्यमा इफ अब दुईजनालाई मन परेछ भने होइन, समयको कुरा हो, त्यो टाइममा अब मेरो लागि त केही त्यस्तो बाधा अर्चन हुने छैन, ह्याप्पी नै हुन्छु होइन। किन अनमोल पनि कुल सोझो होइन, सिधा सादा भोला भाला केटा छ होइन, राम्रो छ। सो त्यो अहिलेलाई चाहिँ मैले मेरो ज्वाइँ बनाएको चाहिँ होइन।
सुहानालाई के भन्नु छ यस बारेमा?
अब लाइक मम्मा सेड, यो फ्युचर त के हुन्छ प्रेडिक्ट नै गर्न सक्दैन, but at the moment he is very focused on his career. म पनि त्यहीमा लागिरहेको छु, त्यही भएर I don't see anything yet.
How good a friend is he? Like साथी चाहिँ लाइक हुन्छ नि, राम्रो साथी चाहिँ पाएको छु भने जस्तो।
Good enough that we fight sometimes and good enough, राम्रै छ।
फाइट अबाउट झगडा के बारेमा हुन्छ?
फ्यामिली झगडा भन्दाखेरि पनि
झगडा कुचु कुचु झगडा चाहिँ परिरहन्छ दुईजनाको जस्तो फिल भइरहेछ कि मलाई, हो नि, चाहिने नचाहिने कुरामा क्या, त्यो पनि फेरि।
त्यस्तो त होइन, हिज लाइक अ फ्यामिली होइन, फ्यामिली अनुसारै बुझ्छ पनि अनि सम्झाउँछ पनि, त्यही भएर पनि होला त्यो एउटा अर्कै खालको क्लोजनेस छ। It's very different, yeah.
Okay. So anyways, at the end of the day, ए मेरो हजुर तिनले एकदमै राम्रो व्यापार गरेको छ। दुवैजनालाई कङ्ग्रेचुलेसन्स अनि best wishes.
Thank you, thank you.
Okay, Jharna Thapa अनि सुहाना थापा हुनुहुन्छ आज हामीसँग। अनि अब एउटा स्पेसल गेम छ है, मैले यहाँनिर चिट्स राखेको छु। यो चिट लिने एकअर्काको बारेमा चाहिँ भन्नुपर्छ। यहाँनिर जे क्वेसन छ त्यो क्वेसन पछि चाहिँ एकअर्काको बारेमा चाहिँ अब यहाँनिर जे आउँछ सुहाना निकाल्दाखेरि झरना दिदीको बारेमा नि, झरना दिदीले निकाल्दाखेरि सुहानाको बारेमा नि है त। ल स्टार्ट कोबाट गर्ने?
मैले सो मैले ममको बारेमा भन्नु पऱ्यो है।
ल त्यहाँ के छ?
फर्स्ट गिफ्ट,
ममले
मलाई फर्स्ट गिफ्ट के दिसेको? फर्स्ट गिफ्ट मलाई एउटा चाहिँ एकदमै याद छ, मम I guess त्यो फर्स्ट टाइम हङकङ गइसकेको थियो होला होइन, ममको फर्स्ट इन्टरनेसनल टुर थियो होला। अनि त्यति बेला सोनपरी एकदम फेमस थियो, किन I remember I had the स्टारवाला त्यो वान्ड है, हो त्यो चाहिँ एकदमै याद छ मलाई।
ए ओके, गिफ्ट ल्याइदिइसकेको थियो छोरीलाई सम्झनाबाट।
उसलाई याद भएको चाहिँ त्यो थियो,
What is my first gift मलाई याद भएको चाहिँ त्यो।
तर अब मलाई पनि खास त याद त छैन होइन। अब मलाई लाग्छ धेरै नै गिफ्टहरू चाहिँ त्योभन्दा पहिला नै किनियो होला, किनभने होइन बच्चा भइसकेपछि खेल्ने कुराहरूदेखि लिएर के के थियो होला होइन।
अभियसली। अब फ्युचर गिफ्ट चाहिँ के दिनु छ बर्थडेमा?
जन्मे हजुर अब त्यस्तो केही सोचेको छैन, तर अब
माग्नु पऱ्यो भने सुहाना, here's your chance है, एकदम हामीले कैद गरेर राख्छौँ, अब जसरी पनि दिनुपर्छ झरना दिदीले गिफ्ट केही माग्नै पऱ्यो भने।
हजुर हजुर, मैले माग्नै पऱ्यो भने मैले त I guess I already started making it. त्यही भएर उहाँहरूले चाहिँ अब लास्टमा हाम्रो डिजाइनर दाइलाई गएर दिने मात्र हो।
ए what dress?
No, I मलाई चाहिँ I am really huge fan of accessories होइन, त्यही पनि मलाई चाहिँ एक्सेसरिजमा चाहिँ I like to be specific कि सिल्भर कि गोल्ड कि डायमन्ड गर्नु मन लाग्छ। अब
के चाहिँ यो पटकको के छ डिजाइन?
यो पटकको I want a peacock necklace, डायमन्डवाला।
ए यो पैसा दिन मात्रै बाँकी हो भनेपछि।
भनेको त्यही उसले अर्डर गरेर आयो भन्नु खोजेको होला।
ओके, हामीले बर्थडेमा देख्न पाउँछौँ भनेपछि। ए ओके, पिक हरे कृष्ण
हरे कृष्ण।
हरे कृष्ण।
दी।
अब मेरो फेभरेट एक्टर रे उसको। अब त्यो इङ्ग्लिसको नाम त मलाई आउँदैन, उसले हलिउडको के नाम भनेको थियो
ए मलाई आउँछ टम ह्याङ्क्स।
यस।
नेपालीमा भन्नु पर्ने अहिले भन्दैन, अनमोल केसी हो।
एकदम इजी। अब दुई तिनवटा फिल्म नगराइ भएको छैन।
मेरो पालि वान एक्ट्रेस
के हो कि होइन रे क्या?
ए पहिला हो कि होइन फेभरेट एक्टर अनमोल केसी?
हो
मैले जबरजस्ती बनाइदिएँ क्या।
हो भने
हजुर, जबरजस्ती फेभरेट एक्टर बनाइसक्यो, मिडियाले जबरजस्ती ज्वाइँ बनाउँछ के हो?
वान एक्ट्रेस you envy. मलाई लाग्छ मम्मी लाइफको ममबाटै सिक्यो होला, डार चाहिँ कसैको गर्नु हुँदैन, कहिले अगाडि बढिँदैन भन्छन्थ्यो, त्यही भएर नन
कसैको नि डाहा टाइप लाग्दैन कोही पनि अभिनेत्रीको, तर किन गर्नु पर्यो?
नो
अब लभ स्टोरी कमेडी रे।
कुन चाहिँ मनपर्छ उसलाई? लभ स्टोरी फिल्म गर्न मनपर्छ कमेडी?
ए उसलाई मेरो विचारमा लभ स्टोरी नै होला।
उसले चुज गर्नु पऱ्यो नि।
हुन्छ।
हुन्छ।
नेक्स्ट प्रोजेक्टको सवाल छ।
तर सुट चाहिँ दुइटै गर्छ होला, कमेडी पनि रमाइलो।
I like comedy prefer.
रोम कम नै रमाइलो हुन्छ होला।
हजुर। One song for life ममको
सुन्नु पऱ्यो भने
वान सङ फर लाइफ ममले सुन्नु पऱ्यो भने के सुनिन्छ हजुर त?
जेनरली के सुनिन्छ?
I think first time Aashiqui आउँदाखेरि there's this song जुन चाहिँ पापाले मम्मीलाई सधैँ गाइरहने, which I don't know कुन चाहिँ सङ हो, कुन सङ हो?
त्यो नजर के सामने भन्ने हिन्दी गीत थियो एउटा होइन, अनि त्यो गीत चाहिँ मन पर्थ्यो।
दाइले गाउनुहुन्थ्यो।
हजुर अँ
हजुर हजुर,
ओके, नजर के सामने जिगर के पास, हो, Very romantic.
बासनी। One movie you wish you act on directed रे।
उसले कुनै मुभी लाइक सुहानाले मैले खेल्न पाए हुन्थ्यो जस्तो लागेको
त्यस्तो मुभी तिमी मात्र तिमी
okay. I'm like okay.
हो पनि होइन क्या यो। ओके,
जसमा चाहिँ डेफ क्यारेक्टर मैले act गरेको थिएँ होइन, अनि जसमा उसलाई एकदम मन परेको थियो त्यो मुभी मेरो, अनि सो त्यस्तो टाइपको एक्ट पनि त एउटा।
Oh, I would love to do that. Oh.
म तर सुहानाले भन्नुभएपछि पनि मैले हेरेँ पनि त्यो पछि गएर
हजुर हजुर।
मैले चाहिँ फुल्ली हेर्न पाएको चाहिँ छैन, अब युट्युबमा हेर्नुपर्छ।
रहेछ। मैले हेरेँ त्यो पनि।
Song and car on repeat mode.
अब दिले सुनिरहने, कारमा सुनिरहने गीत वा कुनै रिपिट मोडमा अहिलेको टाइममा सुनिरहनु भएको गीत?
रिपिटमा चाहिँ युजली मम र छोरीसँगै हुँदा हामी धेरै हरे कृष्ण महामन्त्र सुनेर गाएर बस्छौँ रिपिट मोडमा, त्यही नै हो।
अनि के अरे रिसेन्टली चाहिँ अब मुभीको सङ जुन ए मेरो हजुर थ्रीको, त्यो पनि एकदम रिपिट रिपिट हुन्छ, जुन चाहिँ टाइम टाइम अनुसार चेन्ज हुन्छ सङहरू हुन त होइन, सिचुएसन टाइम अनुसार।
त्यो पनि हजुर हजुर। मुभी सुरु हुनुभन्दा अगाडि चाहिँ हामी धेरै हामी मुभीको सङ्ग्सहरू चाहिँ सुन्थ्यौँ सँगै।
र अहिले
कुन चाहिँ अब
ए मेरो हजुर थ्रीको चाहिँ लभ सङ
अँ
जिन्दगी नै भन्दिनँ?
अनि परान जिन्दगी नै भन्दैन।
हजुर।
हजुर, किनभने कस्तो हुँदो रहेछ भने अब डिरेक्टर भएर पनि होला होइन, आफ्नै प्रोडक्सन भएर पनि होला, अनि हरेक टाइम मुभीको सङ सुनेपछि नयाँ नयाँ आइडियाहरू क्रिएट हुन्थ्यो कि दिमागमा, अनि कुरा गर्दै फेरि सुन्दै अनि यसमा यस्तो यस्तो यस्तो, अनि यसमा यस्तो लोकेसन, यस्तो यस्तो ड्रेस हुनुपर्ने टाइपको कुराहरू पनि हुन्थ्यो।
ओके,
सो त्यसको लागि पनि रिपिट गरेर सुनिरहन्थ्यो।
ओके।
वान गुड ह्याबिट अनि त्यसो वान ब्याड ह्याबिट रे।
Everything is good today.
सबैलाई रेस्पेक्टली बोल्छ होइन, त्यो नै राम्रो कुरा हो, सानो ठुलो उसले छुट्याउँदैन। अनि नराम्रो भनेको मसँग चाहिँ झन् झन् रिसाउँछ, खाना मान्दैन, कोच्याउनुपर्छ खाना।
Good, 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 good. अनमोल or Pradeep cute actor?
दिदीलाई क्युट लाग्ने।
अनमोल.
अनमोल अनमोल।
अनमोल, अनमोल.
मैले अर्कै नाम सुहानाको।
सेलिब्रेटी क्रस रे। अफ, अनमोल नै होला, सजिलो क्या।
हुन्छ।
यो त होइन होला, यो त केही कोही अरू हुनुपर्छ होला।
यो पनि के इङ्ग्लिस नाम भने जस्तो लाग्थ्यो पहिला, हलिउडको के भने जस्तो लागेको थियो।
तर हजुर टम ह्याङ्क्स क्रस पनि हो।
Who Tom Hanks is not my crush. There are currently I'm obsessed with Aryan Khan. Yeah.
को हो त्यो आर्यन खान भने?
शाहरुख खानको छोरा
Shahrukh Khan ko chora.
अम्मो हरे
Krishna।
Krishna.
If not an actor, what? If mom was not an actor, probably art धेरैमा राम्रो होइसिन्छ, sketches, paintingमा त्यसमै लाग्छिन्थ्यो कि maybe.
हो,
Or if she would go for banking jobs.
त्यही हो,
ब्याङ्किङ। ओहो,
जब सब गर्थ्यो होला। फेभरेट हलिडे डेस्टिनेसन रे उसको?
कहाँ होला त?
ओके भनिदिन्छ।
मेरो बेला पोखरा हुन्छ होला मेरो विचारमा होइन। अनि त्यस किनभने उसलाई अब त्यस्तै त्यस्तै टाइपको ठाउँहरू मनपर्छ। अहिले नेपालको भन्नुपर्दाखेरि चाहिँ पोखरा हुनुपर्छ।
हो,
मलाई एकदमै हो नेचरसँग।
ए ओके, यो चाहिँ हो रहेछ धन्न। ओके, कस्तो भनेन।
ड्रिम प्रोजेक्ट ममको ड्रिम प्रोजेक्ट भगवद् गीता। अरे
अब रिसेन्टलीको लागि चाहिँ भागवत गीता हो।
ओ,
अनि what do you want to change रे? अब त्यही खाना खाने बानी चाहिँ खाना खाइदिनु पर्छ भन्ने कुरा चाहिँ।
के ल खान्छु त म, घरमा बनाएको खाना खाँदिनँ भन्न खोजे क्या हो?
अह
I think I eat.
खाना खाँदै खाँदैन, एकदम थोरै खान्छ। अनि दुध पनि खाँदैन,
अनि अरू तरकारी?
सबै फाल्छ। आधी खान्छ आधी छोड्छ, आधी खान्छ आधी छोड्छ, हरेक कुरा
तरकारी त खान्छु म।
तरकारी सबै खानुहुन्छ?
ठिकै ठिकै खान्छ, ठिक्क खान्छ, तर सबै आधी खान्छ अनि आधी फ्याल्छ के। जे पनि ब्रेकफास्ट पनि आधी खान्छ आधी खान्छ,
छान्ने कि पछाडि दाइ खाजा खाँदैछ।
दुध पनि आधी खाइदिन्छ आधी फ्यालिरहेको हुन्छ। एकदम नराम्रो बानी, त्यो चाहिँ चेन्ज गर्नुपर्छ साँच्ची नै।
ओके, तरकारीमा नि केही कुरा त्यो छान्ने त्यस्तो हुन्छ कि हुँदैन?
तरकारी पनि खान्छ, बल्ल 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 खान सिकाएको होइन, नत्र त एउटा एउटा त्यो हुन्छ नि टमाटरको त्यो पाकिसकेपछि त्यो छेक्रा छेक्रा हुन्छ नि, एउटा छेक्रा मेथीको डल्लो यस्तो यस्तो छुट्यो भने पछि पछि बिस्तारै बिस्तारै आँखा देख्दैन खाएन भने यो त खानुपर्छ अनि आँखा देख्छ, नत्र चस्मा लाउनुपर्छ भन्ने पनि बच्चादेखि। अहिले चाहिँ खाने बानी त लागेको छ, एटलिस्ट खाना चाहिँ खान्छ।
Never mind.
तरकारीको मेन छुट्याउने चाहिँ के हो?
त्यो त पहिला बच्चा बेला त खानु मन लाग्दैन थियो, तर अहिले त सब खान्छु नि, कस्तो होला।
ओके, अब यो last
Easiest way to piss off मम्मालाई,
दुवैजनाको लागि सबभन्दा के भयो भने चाहिँ झनक्क रिसाइहाल्छ सुहाना,
मैले त खाइदिनँ भने मम्मी रिसाइहाल्नुहुन्छ।
अनि खाऊ खाऊ भन्यो भने छोरी रिसाइहाल्छ भन्छ।
त्यही नै हो भन्नु पर्ला।
साँच्चीकै त्यही हो के होला नि अर्को?
त्यो पनि हो होइन, तर अब हुन्छ सानो सानो कुराहरूमा पनि कति कुराहरू हुन्छ नि त। अब यस्तो गर भन्दाखेरि नाइ भन्ने हुन्छ होइन, कति कुराहरूमा अलिकति जिद्दी चाहिँ छ, अलिक जिद्दी स्वभाव चाहिँ आफ्नै कुराहरूमा चाहिँ जिद्दी गर्छ।
त्यो कोबाट आएको? प्रायः चाहिँ यस्तो हुन्छ र कि सर्दै जान्छ नि त यो जिद्दी स्वभाव कोबाट, हजुरबाट कि दाइबाट?
ए अब मैबाट होला।
हो, मम इज जिद्दी। It's just that मम अरूहरूको अगाडि चाहिँ रियली स्टप हो, एकदमै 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 चिनाएको छ भने ममलाई पर्सनली थाहा हुन्छ कि
सोझो छ अरे,
जिद्दी स्वभाव
खोइ त्यस्तो जस्तो
ल
म
लाग्दैन, सबले मलाई सोझो भन्छ है, कति माया गर्छ।
हो।
अघि भर्खर भन्दैन थियो। अझ अर्को पनि स्वभाव आएको भने चाहिँ डान्सको पनि हो नि, थाहा पाइरहेको थिएँ मैले, डान्स पनि हजुरबाटै आएको होला होइन त भनेपछि।
ल पक्कै हो, किनभने अब पापा त नाच्दिन्न त्यसरी। पापा त नाच्
पापा यसरी नाचिन्छ।
दुईजनाको like romantic like kind of ball dance kind त्यस्तो देख्नुभएको छ कि छैन?
देखेको छु टन्नै।
कस्तो राम्रोसँग गर्नुहुन्छ कि?
ए यत्तिकै हल्लिन्छ हो, it's not like professional but then त्यस्तै हो। अब दुवैजना फ्यामिली पार्टिजहरूमा त्यस्तो हुन्छ धेरै युजली।
ओके, अब एन्डमा चाहिँ होइन, मैले यस्तो कुल यहाँ सेट्स देखिरहेको छु होइन, त्यो लगाएर एउटा के एक्ट गर्नु पऱ्यो हाम्रो अडियन्सको लागि।
हजुर,
ले अब के गर्ने त,
पहिला टक्क सेट लगाएर विथ एटिट्युड।
कुन चाहिँ गर्ने? टेरेङ टेरेङ।
त्यही हो नि, यसरी खोलेर यहाँबाट खोल्नुपर्छ होइन होइन, ड्यान ट्यान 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 ट्यान।
हजुर डिरेक्टर हो, हजुर आफै गर्छ है।
ओइ नक्कली माल।
एउटा औँला यता देखायो, चारवटा औँला आफूलाई देखाइरहन्छ। नो सिङ्क सिङ्क नै भएन कि।
Okay, thank you so much.
Thank you.
As always, it was so good having you both है। एकदमै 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 रमाइलो हुन्छ दुईजना देख्दाखेरि, त्यो हुन्छ नि mother daughter goals type, I can always feel that.
Oh, thank you.
अनि अब अहिले त डिरेक्टर एक्ट्रेस गोल पनि अझ के के हो, फेसनिस्टा गोल, एभ्रिथिङ, यहाँ त गोलै गोल धेरैवटा छ जस्तो मलाई लागिरहेको छ।
Thank you.
Thank you so much आइदिनु भएकोमा, अनि all the best with everything, अनि लास्टमा congratulations दुवैजनालाई।
Thank you so much.
Thank you so much.
Thank you.
Thank you.
Alright, thank you.
Thank you.
Thank you. Hare Krishna.
Hare Krishna. What? फेरि
Hare Krishna. Hare Krishna. Hare Krishna.
Yeah, we should have done that.
Hare Krishna.
Hare Krishna.
Hare Krishna.
यस्तो गर्नु पर्ला म चाहिँ यहाँ बसेर।
Hare Krishna.
Hare Krishna.
Thank you.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.